यो अनलाइनको मार्फत यसरी एकसाथ भएर सङ्गति गर्ने, वचनको सेवा पुर्याउने यो सुन्दर सौभाग्य मैले पाएको छु र म परमेश्वरप्रति अति आभारी छु। तपाईँहरूलाई पनि धन्यवाद यसरी मबाट ईश्वरको वचन सुन्ने चाँजो मिलाउनु भएकोमा धन्यवाद। तपाईँहरू त्यहाँ सबै ठुला साना सबै नयाँ पुराना सबै सम्धिनीका घरानाका सबै प्रत्येकलाई आउनुभएका सबै विश्वासीलाई ख्रिस्टमा न्यानो अभिवादन छ। यहाँलाई केही वचन सुनाउनुको प्रति म यो भन्न चाहन्छु, जुन वचन म सुनाउन लागिरहेको छु यो वचन निश्चय पनि तपाईँ हाम्रो लागि उत्साहवर्धक छ, आशिषमय छ अनि अवश्य पनि प्रेरणादायक हुन सक्छ। आज सुन्न लागेको वचनको शीर्षक यस प्रकार छ। म त्यही कुरा भन्न लागिरहेको छु, जसरी हाम्रो परमेश्वर सनातन हुनुहुन्छ, उहाँको वचन पनि सनातन छ। उहाँको सनातन वचन, उहाँको वचन अटल छ। यही विषयमा हामी सुन्न लागिरहेका छौँ। यस विषयमा जसरी हिब्रूको पत्रीमा यस्तो लेखेको छ 13:5मा, तिमीहरूका जीवन रुपियाँ पैसासँग को मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यी कुरा परमेश्वरले भन्नुभएको हो। यद्यपि हिब्रूको लेखक को हो हामीलाई त्यति थाहा हुँदैन, निश्चित छैन, तर जसले पनि लेखे यो वचन चाहिँ उसले आफ्नो तर्फबाट लेखेको होइन। अवश्य पनि यो चाहिँ धेरै साल अघि, कमसे कम पनि 2683 वर्ष पहिले, अर्थात् मोशाको समयकालमा, मोशा भविष्यवक्ताको समयकालमा जब ऊ 100 वर्षको उमेरमा पुगे, अब ऊ यर्दन पारी पुग्न नसक्ने भयो, त्यहीँ नै उसको अन्त आइपुग्यो। अनि उसले आफ्नो शिष्य यहोशूलाई परमेश्वर तर्फबाट पाएको वचन बोल्नुभएको हो। सो 1405 इस्वी सनमा, बिफोर क्राइस्ट, बिसी 1405मा मोशाले बोलेको। त्यसपछि फेरि यो वचन हिब्रूको पत्रको लेखक जो पनि थिए उसको समयकाल थियो 64देखि 68 एडीमा, सन् 64देखि 68को बिचमा यो पत्री लेखेको हो। अनि आज त्यसपछि हामी देख्छौँ झन्डै 2020 साल, मतलब 1920 वर्ष, कुल मिलाएर 2683 वर्ष लगभग भएछ यो वचन मोशाद्वारा यहोशूको निम्ति बोलिएको। र यो वचन चाहिँ अवश्य पनि परमेश्वरबाट बोलिएको भन्ने बुझिन्छ। सो परमेश्वरले बोल्नुभएको वचन एकछिन, एक दिन, एक हप्ता, एक वर्ष या केही वर्षको लागि मात्र नभएर सनातन कालसम्मको लागि हुन सक्दछ, हुँदछ। यसरी जो परमेश्वरले मोशालाई त्यो वचन भन्नुभयो अनि मोशाले यहोशूलाई, अनि पछिबाट हामी देख्छौँ यहोशूको एकको पत्रीमा हामी देख्छौँ, यहोशूको पुस्तकमा हामी देख्छौँ 1 अध्यायको 5 पदमा त्यही कुरा, जुन कुरा यहोशू मोशालाई भने, मोशाले यहोशूलाई भने, यहोशूलाई फेरि परमेश्वर आफैले मोशा मरे पश्चात भन्नुभएको कुरालाई यो हिब्रूको लेखकले उल्लेख गरेको हो। जसरी लेखेको छ 6 पदमा, बलिया र साहसी हो, यिनीहरूसित नडराओ र त्रासित नहो, किनभने परमप्रभु तिमीहरूको परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ, उहाँले तिमीहरूलाई कहिल्यै छोड्नुहुने छैन न त त्याग्नुहुनेछ। हुबहु यही शब्द, यही वाक्य मोशाले यहोशूलाई भनेको थियो। यो मोशालाई भन्नुभयो परमेश्वरले। अनि मोसाले फेरि यहोशूलाई फेरि परमेश्वरले भन्नुभयो 1:5 यहोशू 1:5, तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहेँ त्यसरी म तँसँग रहनेछु, म तँलाई छोड्ने छैन अनि तँलाई त्याग्ने छैन। त्यसरी हामी बुझ्न सक्छौँ परमेश्वरको वचन मोसाद्वारा यहोशूलाई, फेरि यहोशूसँग परमेश्वर आफै बोल्नु भएको। अनि यही कुरा चाहिँ धेरै सालपछि 2683 वर्ष लगभग आजसम्म भइसकेको छ। यो कुरा हिब्रूको लेखकको समयकालमा मात्र नभएर आज हाम्रो लागि पनि उत्तिकै प्रभावकारी छ, उत्तिकै कार्यरत छ, उत्तिकै जीवित छ यो। र यस कारणले गर्दाखेरि हामीले यो सोच्नु भएन यो त उहिले नै लेखेको कुरा उहिलेको मान्छेको लागि, त्यति बेलाको मान्छेको लागि, त्यति बेलाको परिस्थितिको लागि मात्रै होइन भनेर बुझ्नु पर्यो। यो चाहिँ सनातन बाचा हो परमेश्वरको अनि सदाकालको लागि हो। जहिलेसम्म उहाँको राज्यको या उहाँको आगमन हुँदैन तबसम्म हामी विश्वासीको लागि लेखेको वचन हो, भनिएको वचन हो। सो यस कारणले गर्दाखेरि हामी यो सोचौँ, परमेश्वर त्यति बेला पनि उत्तिकै हुनुहुन्थ्यो जो हुनुहुन्थ्यो, आज पनि उत्तिकै हुनुहुन्छ जो हुनुहुन्छ, उत्तिकै रहनुहुन्छ, रहनुहुनेछ जबसम्म संसार अन्त हुने छैन। उहाँ हिजो आज अनि सदा सर्वदा एक नासी परमेश्वर, उहाँले बोल्नुभएको वचन तपाईँ हामी प्रत्येकको लागि उत्तिकै मात्रामा आज पनि प्रभावकारी हुन सक्छ। मैले यो वचन तपाईँहरूलाई किन भनेको भने, जब हामीहरू प्रार्थना गर्दै थियौँ 31 तारिकको रातमा वाच नाइट सर्भिसको समयमा बिहानी समय परमेश्वरले मलाई यो वचन दिनुभयो। हिब्रूको 13:5 फेरि म पढ्दैछु, तिमीहरूका जीवन रुपियाँ पैसासँग को मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यो वचन अनुसार म तपाईँहरूलाई भन्दैछु, परमेश्वरले जुन वचन दिनुभएको थियो त्यो बिहानी, अनि त्यो वचनले धेरै उत्साह दिलायो मलाई, धेरै आशिषको अनुभव भयो मलाई। पोहोर साल हामीलाई परमेश्वरले वचन दिनुभएको थियो यस्तै वाच नाइट सर्भिसको टाइममा नै। त्यति बेला मर्कुस 9:23 जुन कुरो मनुष्यको लागि असम्भव छ त्यो कुरो परमेश्वरको लागि सम्भव छ भन्ने वचन दिनुभएको थियो। त्यसको अघिल्लो वर्षमा परमेश्वरले मलाई त्यो वचन दिनुभएको थियो जकरिया 4:6 जस्तो लेखेको छ, न त बलले न शक्तिले तर परमेश्वरको आत्माले सब थोक हुँदछ भन्ने। साँच्चै नै जुन वचन परमेश्वरले 2 साल अघि दिनुभयो त्यो वचन अनुसार मेरो जीवनमा काम हुँदै गयो। पोहोर जुन वचन दिनुभयो त्यस अनुसार पनि काम भएको देखेँ। अनि यो साल पनि भर्खर मात्रै अब 5औं महिना लाग्दैछ, परमेश्वरको कैयौँ वचनहरू, त्यो वचनहरू, त्यो प्रतिज्ञाहरू पुरा भइरहेको म थाहा गरिरहेको छु। सो यसरी यो अनुभवबाट म तपाईँलाई भन्न चाहन्छु कि परमेश्वरले तपाईँ हामी सबैलाई यो बाचाको वचन दिनुभएको छ कि हामीलाई कहिले त्याग्नु हुने छैन, कहिले छोड्नु छैन। अब सोच्नुहोला, यहोशूलाई त्यो वचनको आवश्यकता किन थियो? जबसम्म मोसा साथमा थियो, मोसाको नेतृत्वमा उनीहरूलाई ढुक्कै थियो, उसलाई ढुक्कै थियो केही गर्नुपर्ने, जो उसले गर्नु पर्थ्यो मोसाको सहायक रूपमा त्यति मात्रै गर्नु पर्थ्यो। तर मोसाको जब अन्त समय आइपुग्यो अनि मोसाले उसलाई मेरो समय पुरा भयो, अब म त यर्दन पारी जान सक्ने छैन, परमेश्वरले मलाई लानुहुने छैन, म यतै नै गाडी नै छु, तर तिमीहरू जानेछौ, तिमीले नै अब इसरायलीहरूलाई, यिनीहरूलाई अगुवाई गर्दै कनान देश प्रतिज्ञाको देशमा लानुपर्नेछ भनेर यो वचन उसलाई सुनाए। अनि यहोशूले त्यति सजिलैसँग उसले यो कुरालाई पचाउन सकेन, मान्न सकेन। के म सक्छु होला र? के मैले यत्रो भारी मान्छेको नेतृत्व गर्न सक्छु होला र? उसलाई लागिरह्यो होला। यस कारणले गर्दाखेरि हामी यहोशूको पत्रीमा, यहोशूको पुस्तकमा यहोशू आफैसँग परमेश्वर बोल्नुभएको हामी पाउँदछौँ। परमेश्वरले यहोशू आफैलाई नै त्यो उत्साहवर्धक वचन दिनुभयो, त्यो साहसको वचन दिनुभयो, त्यो ढाडसको वचन दिनुभयो। अनि उसले साँच्चै नै परमेश्वरले भनेको, मोसाले भनेको, जसरी मसँग परमेश्वर हुनुहुन्छ त्यसरी तिमीसँग पनि रहनेछ, उहाँ अघि अघि जानुहुनेछ अनि तिमीहरू पछि पछि भन्दै उत्साह दिनुभएको थियो। र यसै वचनअनुसार साँच्चै नै यर्दन पारी पनि गइयो, पर्खाल भत्काइयो, कनान देश प्रत्येक देशमा पुगेरै छोडे अनि उनीहरूले त्यो देशलाई कब्जा गरे, जसरी यहोशू 1:8 पनि भनिएको छ। र उनीहरू पुगेर उनीहरूले त्यो अनुभव गर्न सके। साँच्चै नै परमेश्वरको त्यो बाचा मोसाको समयकालदेखि वर्षौँ वर्षौँ अघिदेखि भनिराखेको कुराहरू, अब्राहमलाई दिनुभएको वचन, इसहाकलाई दिनुभएको वचन, याकुबमा बोलेको वचन, अनि यसरी परमेश्वरले अब मोसापछि यहोशूलाई पनि दिनुभएको वचन पुरा भएको हामी देख्दछौँ। न केवल यहोशूको समयकालमा पुरा भएको देख्छौँ, तर हामी अवश्य पनि त्यही वचनलाई फेरि हिब्रूको लेखकले उल्लेख गरेको कारण यो हो कि हाम्रो लागि एउटा आत्मिक अनि साँचो कनान राखेको छ हामी विश्वासीको लागि, अनि त्यहाँ हामी पुग्नै पर्छ, हामी पुग्नै पर्छ। धेरैजना इस्राएलीहरू पुग्न पाएन, यहाँ तक कि मोसा आफै पनि पुग्न सकेन उसकै भुलको कारणले गर्दाखेरि। सो उनीहरूले बिराए, परमेश्वरको वचनलाई लत्याए, पत्यार गरेनन्, उनीहरू आफ्नै मर्जीका मालिक बने अनि आफ्नै हिसाबले चले, जसले गर्दा परमेश्वरले उनीहरूलाई त्यागी पनि दिनुभयो। तर परमेश्वरले समय समयमा आफ्नो दासहरूसँग बाचा गर्दै आउनुभयो अनि त्यो वचन, बाचाको वचन पुरा गर्दै ल्याउनु भयो। अनि हामी हिब्रूको पत्रीमा पनि यो उल्लेख भएको देख्छौँ। आज हाम्रो लागि पनि उत्तिकै यो वचन कार्यकारी छ। हाम्रो पनि सामनेमा, जसरी यहोशूको सामनेमा धेरै भयानक समस्या थियो, भयानक कुराको सामना गर्नुपर्ने कुरा थियो, धेरै ठुलो सङ्घर्ष थियो सामने, धेरै ठुलो उसको लागि चिन्ताको कुरा थियो। तर जब परमेश्वरको साथमा थिए, हरेक असम्भव सम्भव हुन सक्यो। यर्दन नदी उल्टा बगे, पर्खाल जरै समेत ढालियो, झारियो। कनान देशमा बास गर्ने हित्ती, परिज्जी, पिनाक वंशी राक्षस जस्ता मान्छेहरू डरले उनीहरू आफै भाग्न थाले। अनि यी सबै कुरा यहोशूको द्वाराले नेतृत्वमा यो हुन आयो। तर यो भन्नु मिल्दैन कि यहोशू आफैले गरेको होइन। यहोशूलाई जुन निर्देशन मिलेको थियो, जुन चाहिँ परामर्श दिएका थिए, जुन सल्लाह थियो, जुन चाहिँ मार्गदर्शन उसले अपनाउनु पर्ने थियो, जब उसले गरे अनि साँच्चै नै त्यस्तो हुन पुग्यो। आज हाम्रो लागि पनि त्यही कुरा छ। हामीले परमेश्वरको वचनलाई सठिकसँगले सुन्यौँ, सठिकसँगले बुझ्यौँ, सठिकसँगले गऱ्यौँ भने हाम्रो लागि लाल समुद्र, हाम्रो लागि कनान, यर्दन नदी, हाम्रो लागि पर्खाल, हाम्रो लागि राक्षस जस्ता मान्छे समस्याहरू, यी सबै कुरो असम्भवहरू सम्भव हुन सक्छ, सम्भव हुने सक्ने कुरा हो। किनकि हाम्रो परमेश्वर असम्भवलाई सम्भव बनाउने परमेश्वर हुनुहुन्छ। तपाईँहरू आफै यसको गवाही हुनुहुन्छ। जसरी भुटान देशबाट तपाईँहरू कसरी नेपालमा, नेपालबाट फेरि कसरी अमेरिकामा पुग्नुभयो, यो सबै परमेश्वरको सनातन योजना अनुसार, उहाँले भन्नुभएको प्रतिज्ञा अनुसार यो हुन आएको हो। तर याद गर्नुपर्ने कुरा के छ भने तपाईँहरूले अवश्य पनि याद गर्नुहोला। यहाँनिर एक दुईवटा कुराहरू सावधानी कुरा छ। जसै मैले पढेँ भने, तिमीहरूका जीवन रुपियाँ पैसासँगको मोहबाट अलग राख। हिब्रू 13:5 तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन। यदि सबै कुरो हाम्रो हातमा आयो, हाम्रो घरमा आयो, हाम्रो भण्डारमा आयो, तर परमेश्वर चाहिँ आउनु भएन भने, परमेश्वर चाहिँ साथमा रहनु भएन भने, परमेश्वरको बाचा अनुसार उहाँले हाम्रो जीवनमा काम गर्नु भएन भने हामीले त्यही कुरा हुन्छ। सारा संसारलाई हत्याएर पनि आफ्नो प्राण गुमायो भने के फाइदा भने जस्तै हुन जान्छ। तपाईँहरूलाई परमेश्वरले अत्यन्तै प्रेम गरेर, अत्यन्तै दया देखाएर, अत्यन्तै ठुलो योजना मुताबिक साँच्चै नै प्रतिज्ञाको देशमा पुऱ्याए जस्तै तपाईँहरूलाई त्यहाँ पुर्याउनु भएको छ। र यसको मतलब यो होइन कि अब त्यहाँ पुग्यो, अब स्वर्ग नै पुग्यो भन्ने पनि होइन है। स्वर्ग साँच्चैको स्वर्ग त अझै बाँकी नै छ, पुग्न बाँकी नै छ। तर तपाईँलाई यो कुरो चाहिँ परमेश्वरले अनुभव गराइसक्नु भएको छ, उहाँ कति जीवन्त हुनुहुन्छ, कति जीवित हुनुहुन्छ, कति विश्वासयोग्य हुनुहुन्छ, यो कुरा चाहिँ परमेश्वरले तपाईँलाई दर्शाइसक्नु भएको छ। उहाँको वचन 100% पुरा भएको तपाईँहरूले देख्नु भएको छ या देख्नु भएको छ भने देख्नुपर्छ। र यसरी तपाईँहरूले अवश्य पनि परमेश्वरको वचनलाई ध्यान दिनुहोला। अनि जब यो रुपियाँ पैसाको मोहबाट हामी अलग बस्छौँ अनि आफूसँग भएको कुरामा सन्तुष्ट बस्छौँ भनेदेखि उहाँले तब चाहिँ भन्नुभएको छ, तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन। यो कन्डिसन हो। परमेश्वरले कन्डिसन साथ भन्नुभएको छ, म तिमीहरूलाई कहिले छोड्ने छैन, अवश्य पनि कहिले त्याग्ने छैन। एकदमै ठिक कुरा हो। तर तिमीहरूको जीवन रुपियाँ पैसाको मोहबाट अलग राख्नुपर्छ। तिमीहरूकोमा भएको कुरामा सन्तुष्ट बस्नुपर्छ। आहा, हामी त यस्तो ठाउँमा छ, यस्तो देशमा हामीले बहुत कुछ गर्न सक्छौँ, ठिकै गर्न सक्छौँ, तर अनुचित रीतिले चाहिँ कुनै पनि प्रकारले काम गरे, जसरी इस्राएलीहरूले सबै प्रतिज्ञा पाएर पनि परमेश्वरको उपस्थितिमा रहेर पनि परमेश्वरको करुणा उनीहरूमाथि हुँदा हुँदै पनि परमेश्वरको अनुग्रहदेखि या त परमेश्वरको उपस्थिति उनीहरूको जीवनदेखि उठेर गएको थियो, इकाबोध भएको थियो। सो यो कुरालाई ध्यानमा राख्नु। यदि हामीले यसो गर्यौँ भने फेरि अर्को तल लेखेको छ 6 पदमा, यसकारण निर्धक्क भएर हामी भन्दछौँ, प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ र? चाहे हित्ती परिजी होस् या पेनागवंशी होस् या एमोरी होस्, जस्तै धुरन्धर योद्धाहरू भएका राज्यहरू होस् या कुनै पनि प्रकारका समस्याहरू होस्, यी सबै कुराको निदान परमेश्वरले गर्नुहुनेछ। परमेश्वर साथ रहिदिनु भयो भने हामीलाई कुनै कुरोको डर, कुनै कुरोको भय हुने छैन अनि हामीलाई घटी कमी पनि हुने छैन। हामी सधैँ आशिषमय जीवन या त पुगेकै अवस्थामा या सधैँ हामीलाई परमेश्वरले हेर्नुभएको अनुभवमा हामी जिउन सक्नेछौँ। सो यस कारणले हामी यो भन्न सकौँ, यदि हामी यसो गर्छौँ, परमेश्वरको वचनलाई हाम्रो हृदयमा राखेर, परमेश्वरको प्रतिज्ञालाई हाम्रो दिल दिमागमा बसालेर जब हामी हिँड्छौँ, परमेश्वरले हामीलाई निर्धक्क राख्नुहुन्छ, किनकि उहाँ हाम्रो सहायक, अलरेडी हाम्रो सहायक हुनुहुन्छ नै। हामीले डराउनु पर्ने छैन। मानिसहरूले हामीलाई केही गर्नु सक्दैन, चाहे अहिलेको परिस्थितिमा कोरोना भाइरस होस् या अन्य भाइरसहरू पनि हुन सक्छ, कुनै पनि समस्या हाम्रो लागि सबै निदान भएर जान सक्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई मेरो बिन्ती यो छ, परमेश्वरको वचनलाई जसरी सुन्नुहुन्छ त्यसरी नै बुझ्नु पनि होस्, जसरी बुझ्नुहुन्छ त्यही अनुसार गरी पनि रहनुहोस्। अन्यथा हाम्रो लागि यो कन्डिसन राखिएको छ, हामीहरू परमेश्वरको उपस्थितिलाई गुमाउनेछौँ। परमेश्वर हाम्रो साथमा रहनुहुने छैन। जो परमेश्वर हाम्रो साथमा रहनुहुने छैन भनेदेखि हामीलाई हरेक समस्याले घेर्नेछ, हरेक दुःखले हामीलाई घेर्नेछ, हामीलाई शत्रुहरूले पराजित पार्नेछ। हामी सधैँ फेरि समस्यामा जिउनु परिरहेको हुन्छ। अनि परमेश्वरलाई हामीले धन्य भन्नुको सट्टा धिक्कार गर्नु पनि बेर लाग्ने छैन, जसरी इजरायलीले धिक्कारेका थिए। त परमेश्वरलाई धन्यवाद होस्। तपाईँहरूले आजको यो समयमा परमेश्वरको वचन जो मलाई परमेश्वरले यस वर्षमा दिनुभएको थियो, त्यो तपाईँहरूलाई पनि पुर्याउने मैले मौका पाएँ। सो अवश्य पनि बार बार यस्तो वचनहरूलाई, प्रतिज्ञाको वचनहरूलाई पढ्नुहोला। जसरी यहोशूलाई भने, म तँलाई त्याग्ने छैन, म तँलाई कहिले छोड्ने छैन, है, मोशाद्वारा यहोशू आफैसँग परमेश्वर बोल्नुभयो अनि हिब्रूको लेखकद्वारा आज पवित्र आत्मा हामीसँग बोलिराख्नु भएको छ। अनि यस वचनलाई हामीले मनन चिन्तन गरेर है कहिले पनि परमेश्वरले छोडिदिनु भयो भन्ने कुरा हामी सोच्नु भएन। सन् दुई हजारदेखि यता, दुई हजार, धेरै वर्षसम्म भनौँ, कमसेकम 15 वर्षसम्म मैले धेरै सङ्घर्ष गर्नु पर्यो, सामना गर्नु पर्यो है। धेरै प्रकारले मैले दुःख झेल्नु पर्यो, मानसिक रूपमा, आर्थिक रूपमा अनि अनेक प्रकारले मैले समस्या झेल्नु पर्यो। तर परमेश्वरलाई धन्यवाद होस्, उहाँको वचन अटल छ, किनकि परमेश्वर आफै सधैँ नै मलाई ढाडस दिइराख्नु भएको छ अनि दिइरहनुहुनेछ। अनि म अवश्य पनि भन्न सक्नेछु, प्रभु नै मेरो सहायक हुनुहुन्थ्यो, प्रभुकै सहायताले मैले विजय पाएँ अनि म यहाँसम्म आइपुगेको भन्न सक्छु। त्यस कारणले तपाईँहरूलाई पनि यही सन्देश, यही प्रेरणाको कुराहरू भनिराखेको छु। सुन्नुहोला, भयो होला, बुझ्नुभयो होला भने यसलाई आफ्नो जीवनमा उतार्नु पनि होला। अनि यसरी तपाईँले जीवनमा आशिषै आशिष महसुस गर्नुहुनेछ। यति भन्दै म तपाईँहरू सबैलाई फेरि पनि धन्यवाद चढाउँछु। तपाईँहरूले समय निकालेर सुनिदिनु भएको छ है। अवश्य पनि यो वचन मेरो थिएन, मेरो तर्फबाट होइन, जुन वचन परमेश्वरले दिनुभएको त्यही वचन मैले बोलेँ। अनि त्यो वचनले तपाईँहरू सबैलाई सदाकालको लागि आशिष दिउन्, यही मेरो कामना, यही मेरो शुभेच्छा छ। धन्यवाद सबैजनालाई। जय मसीह की।